नमस्ते, म तमाम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म काँठे दोहोरी प्रथम राष्ट्रिय काँठे लोकदोहोरी प्रतियोगिता महोत्सवमा छु र आज मैले यो महोत्सवमा दुईवटा जे फरक जिल्लाका फरक प्रतियोगीहरूलाई भेटाएको छु। उनीहरूलाई विशेष गरी भ्रमण वर्ष 2020 को लक्ष्य बनाएर आफ्नो जिल्लामा भएका राम्रा कुराहरूलाई लिएर दोहोरी चलाउन गइरहेको छु। यो दोहोरीमा मसँग हुनुहुन्छ दुई फरक जिल्लाका प्रतियोगीहरू, उहाँहरूको परिचय लिन चाहन्छु। हजुरको परिचय।
नमस्कार, म लोकदोहोरी गायिका पार्वती बानिया। म अहिले चाहिँ मेरो चाहिँ जन्मघर चाहिँ नुवाकोट, कर्मघर चाहिँ सिन्धुपाल्चोक भएको कारणले प्रतिस्पर्धा चाहिँ म जहाँबाट जन्मेको छु त्यहीँबाट गर्न लागिरहेको छु। त्यो भएको कारणले नै नुवाकोट आफैमा एउटा गर्व गर्ने ठाउँ हो। नुवाकोटमा नौतले दरबारहरू कति छन् त्यो अहिले हामी भनौँला। ठिकै छ।
नमस्ते, म लोक गायक केदार गजुरेल, मेरो घर सिन्धुपाल्चोक, हाल अहिले बसाइ थलीमा बस्छु। म आफ्नो सिन्धुपाल्चोकको अब जन्मथलो भएको हुनाले सिन्धुपाल्चोकको सेरोफेरो सम्बन्धी जानकारी गराउँदै म सिन्धुपाल्चोकबाट दोहोरी गाउन गइरहेको छु।
ओके दर्शकवृन्द, अब तपाईहरूले उनीहरूको दोहोरी र कुन भाकामा गाउँदै हुनुहुन्छ आफ्नो मुखारविन्दबाट सुन्न सक्नुहुनेछ। कुन भाकामा गाउँदै हुनुहुन्छ?
अहिले चाहिँ हामी गाउँमा घर बेसी टाढी खेत गाइदिउँ न हुन्छ। आदरणीय गायक एकदम हाम्रो काँठ क्षेत्रको अग्रज हस्ती भन्न चाहन्छु रेशम थापा अनि हरि थापा दाईले गाउनुभएको गीत गाउँमा घर बेसी टाढी खेत, त्यही भाकामा गाउँछौँ।
सुरुवात कसले गर्ने?
उहाँबाटै गर्नु पर्ला।
ए यहाँ सुरु गरे हुन्छ?
गेडाबाटै ल।
ए हस्। गाउँमा घर बेसी टाढी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। ए नकोटेसँग भेटियो फेरि नि, भेटियो फेरि नि, मन थियो मलाई मायामा बेरिने, गाउँमा घर बेसी टाढी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। भेटियो फेरि नि, भेटियो फेरि नि, मन थियो मलाई मायामा बेरिने, गाउँमा घर बेसी टाढी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे नुवाकोटको नौतले दरबार, नौतले दरबार, उतैतिर जोड छौ कि घरबार, गाउँमा घर बेसी टाढी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। नौतले दरबार, नौतले दरबार, उतैतिर जोड छौ कि घरबार, गाउँमा घर बेसी टाढी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। हे आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट।
हे नुवाकोटलाई मायाले चुम्याछु, मायाले चुम्याछु, नुवाकोट दरबार म पनि घुम्याछु, गाउँमा घर बेसी टाढी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। मायाले चुम्याछु, मायाले चुम्याछु, नुवाकोट दरबार म पनि घुम्याछु, गाउँमा घर बेसी टाढी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे त्रिशुलीको पानी नि खाछौ त, पानी नि खाछौ त, अलि तल देवी घाट गाछौ त, गाउँमा घर बेसी टाढी खेत, आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। पानी नि खाछौ त, पानी नि खाछौ त, अलि तल देवी थान गाछौ त, गाउँमा घर बेसी टारी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। हे आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट।
ए घुम्या छु है त्यो देवी थान धामैमा, देवी थान धामैमा बसेकी थिएँ मैथली क्यामैमा, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। देवी घाट धामैमा, देवी घाट धामैमा बसेको थिएँ मैथली क्यामैमा, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे थोरै थोरै गएको छ मन, वहाँतिर क्या गएको छ मन, बरु तिम्रो घर कहाँ हो भन न, गाउँमा घर बेसी टारी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। गएको छ मन, गएको छ मन, बरु तिम्रो कहाँ कहाँ हो भन न, गाउँमा घर बेसी टारी खेत। हे आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट।
ए भेट्न आउँछु म तिमलाई सम्झी, म तिमलाई सम्झी, सिन्धुपाल्चोक घर मेरो मेलम्ची, गाउँमा घर बेसी टाढी खेत।
हो र? वाउ,
आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। म तिमलाई सम्झी, म तिमलाई सम्झी, सिन्धुपाल्चोक घर मेरो मेलम्ची, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
एउटा है। हे भुइँ भूकम्पले बनाथ्यो विनाश, बनाथ्यो विनाश, थाम्पाल ढाप थाम्पाल ढापको आफ्नै छ इतिहास होइन, गाउँमा घर बेसी टारी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। बनाथ्यो विनाश, बनाथ्यो विनाश, थाङपाल ढापको छुट्टै छ इतिहास, गाउँमा घर बेसी टारी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। हे आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। धन्यवाद।
ए एउटा ए सखा सखा भयो भूकम्प रहँदा, भूकम्प रहँदा, झर्छन् आँसु त्यो दिन सम्झँदा, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। भूकम्प रहँदा, भूकम्प रहँदा, झर्छन् आँसु ती दिन सम्झँदा, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे कसको होला मनमुटु नखानी, मनमुटु नखानी, पानी बिना पहिरो नि त्यहीँ जानी, गाउँमा घर बेसी टारी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट।
कसको मन नखानी, कसको मन नखानी, पानी बिना पहिरो नि त्यही जानी, गाउँमा घर बेसी टारी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यो भेट। हे आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यो भेट।
ए मेरो पनि आफन्त थियो, आफन्त थियो, त्यो पहिरोले धेरैको ज्यान लियो, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। मेरो नि थियो, मेरो नि थियो, त्यो पहिरोले धेरैको ज्यान लियो, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो हुनै छाड्यो भेट।
हे धेरै लयो दैवले रुवाई, दैवले रुवाई, जो परे नि नेपाली दाजु भाइ, गाउँमा घर बेसी टारी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यो भेट। दैवले रुवाई, दैवले रुवाई, जो परे नि नेपाली दाजु भाइ, गाउँमा घर बेसी टाढी खेत। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यो भेट। हे आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। आज भोलि कहाँ पुग्यौ निष्ठुरी, किन हो नै छाड्यौ भेट। धन्यवाद।
अति नै मिठो भाकामा आफ्ना जिल्लाका भएका घटनाहरूलाई लिएर यहाँहरूले शब्दमा र लयमा उच्चारण गरेर गाएर सम्पूर्ण दर्शकहरूलाई माया दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई खासै लोकदोहोरी क्षेत्रमा नयाँ नै हो भन्न चाहन्छु म। पार्वती बानिया भनेर हजुरहरूले सुन्न त अलिअलि सुन्नुभयो होला, विगत केही दिनदेखि बल्ल बल्ल कोसिस गर्दैछु यो क्षेत्रमा। र सर्वप्रथम त यो नेपालमा पहिलोचोटि काँठे लोकदोहोरी महोत्सव जसले आयोजना गर्नुभएको छ उहाँप्रति एकदम कृतज्ञता प्रकट गर्न चाहन्छु, जसले गर्दा यो महोत्सवले गर्दा हामी जस्तो नयाँ नयाँ प्रतिभा, नयाँ नयाँ कलाकारको खोजी होइन हामीले पनि भाग लिन पायौँ। यसको लागि यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि यहाँहरूसँग प्लस सम्पूर्ण दर्शकहरू सामु पार्वती बानिया पनि लोकदोहोरी गाउने रहेछ है, काठ क्षेत्रको एउटा काठ क्षेत्रलाई माया गर्ने एउटा कलाकार रहेछ है भन्ने जुन अवसर यहाँहरू मार्फतबाट दर्शकहरू सामु देखाउन पाएँ, त्यसको लागि हजुरहरूको टेलिभिजन यो अनलाइन टिभी युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
नमस्ते। म पनि सानैदेखि धेरै रमाइलो लाग्थ्यो यो दोहोरी गीतहरू गाउनलाई, तर सानै उमेरमा पढ्दा पढ्दै समय बितिहाल्यो। त्यसपछि गएर पल्टनमा भर्ती भयो। आर्मीमा छँदा छँदै 18-20 वर्ष बितिहाल्यो। हुँदा हुँदा कुनै बेला यसो प्रोग्रामहरू हुँदाखेरि रमाइलो लाग्थ्यो, त्यसमा पनि गीत गाइन्थ्यो। तर त्यो आर्मीमा भएको हुनाले यो क्षेत्रमा लम्किन त अलि समयले मलाई दिएन। अहिले मैले जागिर छोडेको 71 सालमा पेन्सन निस्केको, त्यो सिलसिलामा मैले नुवाकोट दरबार पनि घुम्ने मौका पाएँ, त्रिशुलीको देवीघाट पनि घुम्ने मौका पाएँ, त्रिशुलीमा नुहाउने मौका पनि पाएँ। अहिले आज त्रिशुलीको चेलीसँग भेटेर मैले चाहिँ गीत गाउने मौका पनि पाएँ यो टुँडिखेलमा। म धेरै खुसी छु। र अहिले यो पेन्सन निस्केर म यो अवधिमा भए पनि यो जुन अहिले काँठे भाकाको महोत्सव भइरहेको बेलामा मैले पनि केही यसो रमाइलो लाग्छ, केही गाउँ भन्ने उद्देश्यले यहाँ भाग लिने मौका पाएँ। र यो च्यानल मार्फत मैले हजुरहरू सामु यसो दोहोरी गाएर सुनाउन पाउनु मेरो ठुलो भाग्य लागेको छ। मैले हजुरहरूलाई सबैलाई यही भन्न चाहन्छु, सबै ठिक छ हजुरहरू सबैलाई नमस्ते।
सानैदेखि तपाईँले गीतै गाउनुहुन्थ्यो कि यो अहिले आएर यो लोकदोहोरीमा यसरी भाग लिनुभएको?
भन्नुपर्दा चाहिँ मलाई सानैदेखि नै मनपर्ने, जस्तो 8-9 वर्ष, अब पहिला पहिला मेरो पालामा त 6-7 वर्ष भएपछि जस्तो हाम्रो अहिलेको बच्चाहरू जस्तो 2 वर्षमै स्कुल हालिदिने होइन, हामी 5-6 वर्षबाट बल्ल स्कुल जाने। अनि स्कुल गएपछि नै मलाई चाहिँ केमा भाग लिने, विभिन्न स्कुलमा कार्यक्रम हुँदाखेरि म चाहिँ नाच्न र गाउनमा मात्रै भाग लिन्थेँ। जतिखेर पनि लोकदोहोरी गाउँथेँ सानैबाट। अहिले आदरणीय दाई नवराज घोरासानी दाईहरूको पहिला पहिलाको गीतहरू गमलामा जाई म त जान्छु बसाई भन्ने भाकाहरू चाहिँ मैले सानै 9-10 वर्ष हुँदादेखि नै गाएको। गाउँमा बिहे व्रतबन्ध हुँदाखेरि पार्वतीले राम्रो गाउँछ बच्चा भए पनि भनेर लिन आउनुहुन्थ्यो, त्यो बेलादेखि नै गाउँथेँ। त्यतिखेर हामीलाई हजुरहरू जस्तो मिडिया पनि हुन्थेन, सपोर्ट गर्ने मान्छे पनि हुन्थेन, त्यहाँदेखि नै गाउँथेँ। तर बिचमा आएर छुट्यो र अहिले केही वर्ष अगाडिदेखि चाहिँ मलाई मेरो हस्बेन्डले धेरै नै सपोर्ट गर्नुहुन्छ। तिमीलाई सानैदेखि गाउने रहर गाऊ भन्नुहुन्छ। अनि त्यो भएर पनि म अहिले चाहिँ एकदम गाउन मनपर्छ, सानैदेखि गाएको, त्यतिखेरदेखि नै कलाकार बन्या भए त अहिले म अग्रज भइसक्थेँ होला जस्तो लाग्छ। तर अग्रज हुनु मात्रै ठुलो कुरा होइन, अहिले आएर गाउन अवसर पाएको छु, त्यो पनि धेरै ठुलो कुरा हो। माया गरिदिनु होला, दर्शकहरूले पनि मूल्याङ्कन गरिदिनु होला। पार्वती बानियाको केही गीतहरू जस्तो छ त्यस्तै कमी कमजोरीहरू पनि छुट्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद।